नमस्ते एभ्रिवान, I hope हजुर सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। हजुरहरूको माझमा चाहिँ new day, new video and vlog लिएर उपस्थित भइसकेको छु साथीहरू। I hope हजुरहरू जहाँ रहनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला भन्दै हजुर सम्पूर्णलाई चाहिँ स्वागत छ है रेणुका युट्युब च्यानलमा। अनि आजको भिडियो एन्ड भ्लग चाहिँ साथीहरू, म यहाँ सरर शीतल हावासँगै भिडियोको सुरुवात गरिरहेको छु। अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो साथीहरू। अनि दिउँसोभरि त यस्तो घाम चर्किन्छ कि होइन, बाहिर निक्लिने स्थिति नै छैन। अनि बेलुका बेलुका भएपछि यस्तो सरर हावाको लहरसँगै उडिरहन मन भो, यस्तो नि हावामा आएर होइन, म चाहिँ यहाँ भिडियोको सुरुवात गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो हेटौँडातिर चाहिँ यस्तो छ है साथीहरू। अनि बेलुका चाहिँ यस्तो शीतल हुन्छ क्या साथीहरू, अनि देख्न सक्नुहुन्छ होइन। तर यस्तो भइरह कि यतातिर चाहिँ होइन, धुम्म भइरह कि कतैतिर डढेलो लाग्यो हुन्छ नि त पत्करतिर। अनि त्यसपछि सबैतिर पुरा जाडो महिनामा हुस्सु लाएर कुहिरो भए जस्तै भइरह होइन। त्यही पनि जताततै मकै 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 छ यतातिर। अनि त्यहीबाट केही नै देख्दैन राम्रो चाहिँ होइन। अनि बेलुका बेलुका भइसक्यो साथीहरू। अनि म चाहिँ भिडियो स्टार्ट गरौँ भनेर अनि हिँडिरहेको छु, यतातिर डुलिरहेको छु साथीहरू। त्यस्तो खास विशेष चाहिँ केही छैन होइन, त्यही पनि हल्का भिडियो बनाइदिउँ भनेर म चाहिँ यहाँ जाऊँ भने कता जाऊँ, जाने ठाउँ कतै छैन, यत्तिकै हिँडिरहेको छु म। बस न, देख्नु पऱ्यो नि, के चाहियो छोरो? कपाल उडिरह। रिबन मैले दिन सक्दैन, दिन सक्दैन साथीहरू एउटा रिबन। अब भोलि पर्सि विश्वकर्मा पूजा आउँदाखेरि पो ल साइकलमा रिबन बाँध्ने त, बेलान्तेर त्यतिकै साइकलमा रिबन बाँध्छ त नि। यता आउनु साथीहरू, हेर्नु यहाँ मेरो छोरो बोर्डिङबाट आएपछि यस्तो झात्रा झुत्रु कपाल उडाएर। मलाई पनि त्यस्तै बनाइदियो, जङ्गली भूत जस्तो बनाइदिन्छ। हेर्नु साथीहरू, मेरो एकलौटी छोरो, बुहारी लिएर आउने छोरो हो साथीहरू। मेरो छोरोलाई चाहिँ यहाँ साइकलमा बाँध्ने रिबन चाहियो अरे होइन, म चाहिँ खोजिदिनु पर्यो। अस्ति नै उसको भेट्यो। अब बेलान्तेलाई किन रिबन चाहियो थाहा छैन साथीहरू। यहाँ मेरो छोरोको साइकलमा रिबन चाहियो अरे, तर रिबन थिएन चाहिँ थियो, तर यतातिर खोज्नुपर्छ है साथीहरू। मैले यहाँ राख्न चाहिँ राखेको छ जस्तो लागेको थियो। हाम्रो रुमको हालत चाहिँ यस्तो छ होइन। म चाहिँ बाहिर गएर, यसमा त होइन यार, यसमा त्यसमा, यसमा चाहिँ होला साथीहरू।
त्यसमा होला।
मैले यहाँ डलमा यसरी राखेको थिएँ। यो टिप त, यो नि रिबनै हो। यो झोलामा चाहिँ होला है साथीहरू, म खोजिदिनु पर्यो। रिबन खोजिदिनु पर्यो। छ कि छैन हेर्दिनँ। रिबन बाँध्नु पर्यो रे साथीहरू। फ्रिजमाथि कैँची लिएर आऊ त। 5 बजे नै घाम यस्तो डुब्न लागेको जस्तो देखिरहेको छ साथीहरू। अनि हाम्रो घर छेउछाउतिरको भ्यू चाहिँ यस्तो छ है। हावा चलिरहेको छ, एकदम शीतल ह, देख्न सक्नुहुन्छ यस्तो छ। अनि म चाहिँ यहीँ बसिरहेको छु।
मकै छ यतातिर चाहिँ सबै किराले खाएर यस्तो सानो सानो मकै छ। अनि यस्तो खाए म चाहिँ यहीँ यतैबाट भिडियो स्टार्ट गरिरहेको छु। होइन, मतलब भिडियो स्टार्ट होइन साथीहरू, अब सकिने बेला भयो। त्यस्तो विशेष केही छैन होइन भिडियोमा चाहिँ। अनि म एक्लै छु, अब एक्लै के भिडियो बनाऊँ, यत्तिकै बोल्यो बस्यो होइन। अनि छोटो मिठो भिडियो चाहिँ लिएर हजुरहरूको माझमा आएको छु। अनि हजुरहरू सम्पूर्णले चाहिँ मेरो भिडियो एन्ड ब्लग हेरेर माया साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि यहाँ चाहिँ मेरो सानो पसल छैन, अब चाहिँ म पसलमा बस्छु। शीतल पनि हुन लाग्यो भन्दै फेरि पनि म हजुरहरूको माझमा भोलि न्यू डे न्यू भिडियो लिएर उपस्थित हुने बाचाको साथ हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु। Bye bye.